हेलो सेवा सेवारो, यहाँहरूलाई स्वागत छ। म सरिता राई, तर अहिले अमिर चामलिङ देखिरहनु भएको छ। सरिता राई युट्युब च्यानलमा स्वागत छ। अनि आज शुक्रबार स्कुलदेखि आएर पनि हामी घर आइसक्यौँ। घर आइसकेर पनि हामी उतिसको बिरुवा खोज्न आएको। अब पानी पर्दैछ नि त। ए यतातिर पनि छ त, यता पनि छ, हुन्छ हौ। अब पानी पर्दैछ अनि असारको महिना छ, अब बिरुवा लाउने बेला भयो, तर सब लगिसक्नु भएको रहेछ क्या। अनि सानो सानो बिरुवा अमिरजीले चाहिँ गरिदिन्छ, ठुल्ठुलो पनि छ, तर ठुल्ठुलो चाहिँ पुरै उयो हुन्छ अरे क्या, जगाउन गाह्रो हुन्छ अरे। यस्तै सानो चाहिँ जगाउन सजिलो हुन्छ भनेर हामी चाहिँ घरदेखि पारी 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 वारिपारीसम्म आएको छौँ। ऊ यहाँ पनि छ अमिरजी, ऊ त्यहाँ हेर्नु त, उयो पनि हो कि होइन? ए होइन रहेछ त्यो। त्यही भएर हामी चाहिँ आएको छौँ यता बिरुवा खोज्नलाई। अमिरजी चाहिँ बिरुवा उखेल्दै ऊ यहाँ होइन रहेछ, ऊ तिनीहरू हो।
किन? ए हुन त हो, जाग्दैन।
अनि सानै जाग्छ भन्नुभएको होइन त? अनि
त्यो ढुङ्गामा चाहिँ कसरी
ए यतातिर पनि छ त सानोहरू त, यतातिर पनि यस्तो। यो उतिसको बिरुवा गोलियाको लागि अनि दाउराको लागि पनि हुन्छ। त्यही भएर चाहिँ हामी खोज्दै खोज्दै हिँडिरहेछौँ। अब म त अमिरजीलाई यसै गरेर देखाउने मात्रै त होला नि, मैले गर्ने के छ र। उखेल्न लिएको भए त उखेल्छ। यहाँ छ त दा, हेर्नु त, ढुङ्गामा पनि छ त्यहाँनिर, ढुङ्गामा भएको पनि निकाल्दै हुनुहुन्छ अमिरजीले। साथीहरू अब चाहिँ हामी लगभग फर्किँदैछौँ। ल काटी पठाउनुहुन्छ होला अमिरजीले चाहिँ। यसरी गरेर हामीले मानेको पत्तामा बोकिरहेछौँ।
लले बोको न त्यो, यो बोको मेरो हात चालिन,
अलिक बोक्नु, यहाँ पनि यसरी गरिरहेछौँ। हजुर
यो बोको क्या
त्यो बोक्नु, हामीले केही नलिई आयौँ क्या फेरि, अनि त्यही भएर ठुल्ठुलो भए त बोक्न सजिलो हुन्थ्यो कि, यो सानो सानो भएर। यो पनि यहाँ लगाइदिनु त, म बोक्छु होइन।
के त्यो कुटे बोक्छ,
ल कुटे बोक्छु नि त म, कुटे बोक्छु म। अब चाहिँ हामी लाग्यौँ, अलिअलि भेट्यौँ, त्यस्तो साह्रो भेटेन। सबै उतिसहरू त बढी गएको रहेछ, यस्तै छ।
बढी गएछ लगेको रहेछ, सबै खोजेर लगेछ भनौँ,
अब खोजेर पनि लगिसकेको त होला नि,
खोजेर धेरै लगाउनु थियो, सबै लगिहाल्छ नि बाटो
लगिहाल्छ नि। हामी अन्तिममा यत्रो यत्रो, तर बाँच्न चाहिँ यस्तै बाँच्छ अरे होइन, तर बढ्न अब गाह्रो।
बाँच्छ जस्तो, तर जोगाउनु पऱ्यो, झार हेर्नु पऱ्यो खेतमा, त्यही
अब तपाईँको काम के नै छ र, यही त हो नि। साथीहरू मकै भर्खरै हुँदैछ, तर भन्नुहुन्छ भने बाँदरले यति धेरै सताउँछ अरे यहाँनिर। हाम्रो खुर्सानी अकबरे बाँदरले यति धेरै सताउँछ। अनि पुरै अमिर चाहिँ अहिले के गर्दै हुनुहुन्थ्यो त्यो गर्नु त, आमा ड्याङ ड्याङ गर्दै हुन्थ्यो नि। बाँदर आयो। करेलाको बोट यस्तो धेरै झाँगिएको छ, तर यो फल्छ कि फल्दैन नि, तर फल्छ होला।
खै हेरौँ, ध्यानमा त मजाले ध्यान गर्छ।
हाम्रो गोठ गाई अमिरजी हुनुहुन्छ।
मकै लगेछ त ऊ
मकै ए अघि यहाँ लगिसकेछ नि, कतिखेर लगेको थियो।
लगेछ।
यहाँनिर हेर्नु त साथीहरू, यो चाहिँ नि आमा म यो बाँदरले त अब हाम्रो घर त्यहीँ छ, यहीँनिर यसो गरिदिन्छ क्या। हेर्नुहोस् न साथीहरू, के भन्नु र। करेला त कस्तो धेरै आएछ नि, राम्रो भएछ नि करेला हाम्रो एकदम राम्रो भएको छ। अनि यता पर यस्तो छ, ढङढङ र ढुङढुङ गर्दै हुनुहुन्थ्यो अहिले अमिरजी। बाँदर कहाँ गए गए। यहाँ यस्तो पनि राख्नु भएको रहेछ त। यो चाहिँ के हो त अनि, तर्साउने?
पानीको बोतल
पानीको बोतल चाहिँ किन राख्नु भएको यो? यसरी गर्नुहुन्छ अमिरजी। काँक्रा यता पनि रहेछ, तलतिर पनि छ, यतातिर पनि छ। दा यो बोतल चाहिँ किन राखेको हो? यो बोतल चाहिँ किन राखेको हो?
खै पानी पक्रिँदै गर्दा बनायो हो कि के?
काँक्रा यस्तो छ साथीहरू, हेर्नुहोस् ल। बाँदर तर्साउने, तर पनि खै यहाँ यो पनि यो लिएर पनि बनाइदिनु भएको रहेछ, हेर्नु न। मार्कर लियो अरे नि। ए बाफ्रे मान्छे आयो। साथीहरू हेर्नुहोस् ल, बाँदरले यहाँ लगिवरी मकै खाएछ। रुखमा झुन्डाइरहेछ हौ यो मकैको त्यो उयो चाहिँ भर्खर कलिले खोयाइछ क्या, उयो पनि लागेको छैन। हेर्नुहोस् ल, यहाँ लगेर खाएछ मर नसकेको असत्यहरूले त। ए भगवान, के के देख्नुपर्छ हौ, अचम्म छ। तपाईँको मित त अनि आएर सबै मकै लगेर गएछ त अमिरजी। तपाईँको मित होइन बाँदर, तपाईँको मित नै हो नि त। यो बाँदरले घर छेउछेउमै आएर केही गरी खान नदिने भए साथीहरू हैरान बनाएछ। यसरी लगेर खाएछ त्यहीँनिर, त्यहाँनिर पो राखिरहेको रहेछ। ए भगवान, गाउँघर यस्तै छ साथीहरू हाम्रो गोठ। यिनीहरू बेसरी कराएछ, किन करा हुन् होइन? के भयो तँलाई, किन कराएको तिमीहरू? भोको लाग्यो? अहिले दिनुहुन्छ ल, अहिले दिनुहुन्छ। किन करा हुन् तिमीहरू? धनियाँ कहाँ छौ? धनियाँ अलिकति टिपी लैजाउँ, उखाली लैजाउँ कि जस्तो लागेको थियो धनियाँ। अदुवा पनि अलिअलि रोपिदिनु भएको रहेछ मम्मीले। अब काँक्रा जता पायो त्यता बारी नै भरि छ होइन। अब बिस्तारै हुन्छ काँक्रा पनि, बिस्तारै काँक्रा। ए धनियाँ यहाँ रहेछ, यसलाई टिप्छु। यहाँ हेर्नुहोस् न, यो फुल कस्तो राम्रो देखिरहेछ कि। हामी त पहिला यसलाई आलु फुल भन्थ्यौँ क्या, तपाईँहरू के भन्नुहुन्छ यो फुललाई? यो फुल के हो, तपाईँहरू के भन्नुहुन्छ? यत्तिकै फुलिरहेको रहेछ। अनि यो फुलसँग पनि हामी साह्रै खेल्थ्यौँ क्या पहिला पहिला। हेर्नु न कस्तो राम्रो देखिरहेछ, कस्तो राम्रो बेसारहरू पनि छ यतातिर, मकैहरू यतातिर पनि छ। अनि सयपत्री फुलको बिउ चाहिँ यहाँ राख्नु भएको थिएछ मम्मीले पहिला। धनियाँ लानु पर्यो, अलिअलि रहेछ क्या, यो आफै पलाएको अरे, पहिला रोप्नु भएको थियो नि त। उखालेर भन्दा पनि यसलाई के गरेर लैजाउँ, उखाली नै दिउँ कि क्या हौ, छानेर उखाली नै दिनु पर्यो। अचार पिस्नलाई हुन्छ। अमिर चाहिँ ठटाउनु भएको भएकै छ, धेरै लाँदिनँ, यति भए हुन्छ। हाम्रो अकबर पनि फलिरहेको छ। अमिरजी उता पर हेर्नुहोस् ल त्यहाँनिर। अमिरजी फेरि गर्नुहोस् त, फेरि गर्नु त अलिकता देखिएर। तपाईँ कहाँ जानुभयो? अमिरजी पुरै उयो गर्दै हेर्नुहुन्छ। ल ठिक छ, बाँदर धपाउने। सेवा आज अर्को दिन, अनि मैले हिजोकै भिडियोमा कन्टिन्यू गर्दैछु, फेरि पनि स्वागत गर्न चाहन्छु। अनि यति बेला चाहिँ हामी हिजो अलिकति भए पनि उतिस भेला पारेका थियौँ, अनि त्यो उतिस बिरुवा रोप्नका लागि जाँदैछौँ। अनि एभोकाडोको बोट पनि हामी रोप्छौँ, एक बोट छ बिरुवा। मौसम देख्न सक्नुहुन्छ पुरै धुम्म छ, अनि पानी हल्का पर्यो, अहिले एकछिन रोकिएको छ, कस्तो खालको छ्या रोकिएको छ। अनि हामीले खोजेको पनि यस्तै मौसम हो, यस्तै मौसममा रोप्यो भने चाहिँ बिरुवा जाग्छ नि त। अनि त्यही भएर बुढाबुढी भएर हामी चाहिँ त्यस्तो धेरै बिरुवा छैन, कम्ती मात्रै छ, हामीले भेट्दै भेटेनौँ, अनि त्यही भएर जाँदैछौँ। यस्तो छ बाफ्रे, कपडा सब भिज गया, कपडा सब भिज्यो, ठिक छ केही छैन। अब के गर्छौँ कसो गर्छौँ, अन्तिम समय हेरेर साथ दिनुहोला। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने त्यो पनि गरिदिनु होला। यस्तो छ। अमिरजी यता फर्किदिनुहोस् त एकचोटि, एकचोटि फर्किदिनु न हौ, एकचोटि यता हेर्नु न हौ।
म फर्किनेवाला छैन। किन हौ? नो, अहिले म त्यहाँ पर फर्किन्छु।
ए भगवान, बुढा कुमार, म त एकछिन फेरि के पो भन्छु नि। ए फर्किनु न हौ, यता हौ हेर्नु।
के साह्रो पनि कस्तो राम्रो देखिरहेको छ, कति सुहाएको छ। हाम्रो चाहिँ अर्ग्यानिक बाँसको पुल छ। अनि यस्तै छ साथीहरू। अब यतापर जान्छौँ। अस्ति सोतर सोरेको भिडियो हेर्नु भएको छ भने त थाहा भइसक्यो हामी त्यही ठाउँमा हो। गर्ने पुरै बाँसहरू। जुका आउँछ कि आउँदैन यहाँनिर? जुका आउँछ? बाफ्रे, जुका अन्त बिजोक हुन्छ त साथीहरू। के यो बाँस यहीँ रोप्ने होइन त? दाउरा पनि झरिरहेको रहेछ हौ।
दाउरा रहेछ,
त्यो दाउरा लानुपर्छ चिसै भए पनि।
दाउरा लाने बेला भयो।
अब दाउरा पनि झरिरहेको रहेछ साथीहरू। यसरी उतातिर पनि दाउरा पनि बोकेर जानुपर्छ हामी। यो एरियामा चाहिँ हामीले बिरुवा रोपेर अमिरजी हामीले नै होला यस्तो ठुलो जग्गा पठाएको थियौँ, तर पहिरो गएर अहिले एउटा केही पनि छैन। अनि त्यही भएर फेरि हामी रोप्दैछौँ।
यो एरियामा पनि सेपले गर्दा के जाग्छ होला त?
केले गर्दा?
सेपले गर्दा
सेपले कुन त के के हुन्छ।
लाउनु पनि पाउँछ।
अमिरले चाहिँ बिरुवा जाग्छ कि जाग्दैन त भनेर हेर्दै हुनुहुन्छ है। ए लु लु, यो मान्छे त अनि त्यो सबै घाँसमा झरिगयो नि हौ। त्यता तल आउनु म पनि।
यता नाउ होला।
अनि यो
ए
ल ल ल हेर्नु न झन्डै लड्यो। ए उतिसहरू भएको पनि मरिजान्छ त एउटा सिक्राउ यहाँ के भएर मरेको?
त्यो पानी नपुगेर,
ए पानी नपुगेर? अब पछि यसलाई चाहिँ के गर्नु, पानी छिटाउनु?
पानी कहाँबाट
बाफ्रे,
माथि
म आउनै पर्छ नि। अनि यो चाहिँ केले चाहिँ खनेर रोप्नुहुन्छ? अब
भिडियो नबनाऊ अहिले, भिडियो नबनाऊ, ओह्रालो अहिले बनाउनु पऱ्यो।
यस्तो खालको हौ लडे। अब चाहिँ अमिरजी बिरुवा रोप्न थाल्नुभयो। ए भगवान, यो बिरुवा चाहिँ सब जागिदोस् होइन अमिरजी? जागोस् कि नजागोस् हौ? जागिदोस्। यो पहिरो गएर हो क्या, नत्र यतिखेर यहाँ पुरा जङ्गल भइसक्थ्यो। दा अनि ऊ यहाँ त कस्तो धेरै बाक्लो उतिसहरू छ त,
त्यहाँ पहिला गएको पलाएको नि
पहिरो गएकोमा पलाएको त्यो बिरुवाहरू चाहिँ पहिला सारिदिनु पर्ने रहेछ नि त। अब त्यति बाक्लो त अनि त्यो कहाँ बढ्छ त होइन, त्यसलाई काटिदिनु पर्यो होला नि त एक दुईवटा त नि। अमिरजीले चाहिँ यसरी रोप्दै हुनुहुन्छ।
कति
कच्या गाह्रो छ बिरुवा रोप्न, गाह्रो छ नि साथीहरू जगाउन। गोलिया पनि त फेरि महँगो बिक्री हुन्छ। यस्तै छ साथीहरू गाउँघर। गाउँघर बसेपछि यस्तै हो। त्यो घाँस हुने हो खासमा, तर अमिरजीले अब यत्तिकै फाँडिदिँदै हुनुहुन्छ। साथीहरू यहाँ चाहिँ कस्तो धेरै बाक्लो उतिस पलाएछ। यो पनि पहिरो गएकै हो नि त। त्यस्तै उतिस यता परतिर पनि पलाएको भए के हुन्थ्यो, यसरी रोप्नु त पर्दैन। अमिरजी त्यहाँ रोपिरहनु भएको छ। म चाहिँ एक दुईवटा दाउरा यता छ कि भनेर हेरेको, दाउरा पनि भेला पार्दैछु नि त। अनि अहिले चाहिँ पानी पऱ्यो क्या एकछिन, म चाहिँ छाता ओढेर दाउरा काटेँ, प्लास्टिक लिइनँ अनि छाता चाहिँ लिएर आएको थिएँ। अनि त्यही भएर विशेष चाहिँ मैले फोन बोकेको थिएँ, अनि अब भ्लग गर्छु भनेर आएको हो नि त। अनि फोन बोकेपछि चाहिँ भरे भिज्छ होला भनेर छाता चाहिँ बोकेको थिएँ। एकछिन छाता ओढ्दै गरेँ, अनि फेरि पानी पर्न थालेको क्या। अमिरजी चाहिँ यत्तिकै भिजेर गर्नुभयो, त्यहाँनिर गरिरहनु भएको छ। अब चाहिँ लगभग बिरुवा पनि रोपिसक्नु आँट्यो। अब म यो पाखामा त कहिले के बिरुवाले भर्ने हो, बिरुवा नै भेटिँदैन साथीहरू। अनि अलिकति मात्रै पुग्यो, अब अझै कति धेर छ। अब अमिरजीको काम हो, अब पानी पर्दैछ। अनि बिरुवा रोप्ने ठ्याक्क उयो चाहिँ दिएकै हो नि छेक चाहिँ अमिरजी, हो कि होइन हौ?
हो खै एकछिनमा भरे झार पानी आइदियो भने
अनि यतिकै त दिएकै हो नि त नि। यस्तो छ साथीहरू। अब हामीले चाहिँ ठ्याक्क उतिसको बिरुवा रोपिसकेको हो त, रोपिसक्यौँ भन्दा पनि हुन्छ। यस पछाडि चाहिँ यहाँ दाउरा अलिकति छ, त्यो दाउरा लगेर उता जान्छौँ। अनि एभोकाडोको बोट पनि एक बोट छ, त्यो पनि रोपिराख्छौँ यहाँ पर। अनि थाङ्रा पनि लगेर जान्छौँ होला। काँक्रा अब पोहोरतिर मैले भिडियोतिर काँक्रा कतिको देखाएको थियो साथीहरू, काँक्रा लास्टै फुल्दैछ। अनि थाङ्रा लगाइदिनु भएको छ र पनि अलिअलि अझै लगौँ भन्ने पनि छ। अब हेरौँ के के गर्छौँ साथीहरू। साथीहरू हामीले उतिस रोपिसक्यौँ। अनि त्यस पछाडि चाहिँ अब एभोकाडो रोप्न आँटेको। अनि एभोकाडो रोपेर हामीले दाउरा पनि पुर्याइसक्यौँ। अनि त्यस पछाडि चाहिँ घर जानुपर्ने हुन्छ। अनि यति बेला चाहिँ पानी हल्का परिरहेछ नि त, अनि यसरी गरिरहेको छु। एकैछिन है दा, एकैछिन त। अनि अमिरजीले एभोकाडो पनि रोपिसक्नु भएको छ। अनि यो चाहिँ सबै अहिले चाहिँ काम गर्ने मान्छे नभएर यो पर पर देख्नुहुन्छ नि, यो सबै अम्निसो बारी उता पर पनि त्यस्तै छ। अनि यहाँ तल तल बारीतिर त जङ्गल देख्दै हुनुहुन्छ नि, उतिस सब लगाइदिनु भएको छ। यति मात्रै उतिस लगाइदिनु भएको छैन, यहाँनिर एउटा उम्रिरहेको रहेछ। अनि यता अम्निसो बारी नै बारी छ साथीहरू। अनि सिमसिम पानी परिरहेछ, त्यही भएर म छाता ओढिरहेको छु। अब यस्तै हो साथीहरू है। अब हामीले आज बिरुवा रोपियो, मौसमले पनि एकदम धेरै साथ दियो। यसो गर्ने बेला भयो, मोबाइलमा पनि पर्यो जस्तो छ। मौसमले पनि एकदम धेरै साथ दियो। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्छु। हामी नयाँ दिन नयाँ भिडियोमा अवश्य पनि भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि सरिता राईलाई बिदा दिनुहोस्। यहाँहरूको दिन एकदमै शुभ रहोस्। एकदमै पानी पर्ने मौसम छ, सो यहाँहरू सुरक्षित रहनुहोला भन्न चाहन्छु। त्यही हो साथीहरू। अब भने चाहिँ हामी जाने, हिलो हिलो सब भिजेर हेर्नुहोस् न, यस्तो यस्तो लथालिङ्ग भएको छ यस्तो कुचेबारीमा हेर्दाखेरि। सबैलाई बाई बाई।